लो मिरिक झिल, मिरिक लेक तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ए पोखरेबुङ, सेलेबुङबाट पोखरेबुङ चाहिँ यस्तो देख्छ। यहीँ छ यो पोखरे। उयो आएको यो स्टेसन दार्जिलिङको रेलवे स्टेसन। सिङ्ला कमानबाट जोरथाङ बजार चाहिँ यस्तो देखिन्छ। अब यो जोरथाङ बजार पोखरेबुङ सेलेबुङको कोसेली यहाँ आइपुगेको छ यसरी।
झ्याङझ्याङ चाहिँ छैन है।
यहाँ त मुरै छैन, मुरैहरू हालेर पुरा आउँथ्यो नि। एकछिन यहाँ
दिन्छ दिँदैन होला।
हामी यहाँ त्यसमा
होइन दिँदैन होला है।
लो मिरिक झिल, मिरिक लेक तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। ल्यौ मिरिक झिल पनि घुम्यो है भाइ।
अरू
माछा मिरिक झिलबाट चाहिँ अब
तिमीले वाइवाई खाएन त उयो जिम्बा
एकछिन मात्रै त्यहाँको नजारा हेरेर अगाडि लागिरहेको छौँ। मिरिक बजार निक्लिनेछ यहाँबाट।
नगरपालिका।
नगरपालिका म्युनिसिपल अफिस मिरिक भयो होला।
मिरिक नगरपालिका
बिल्डिङ नगरपालिका बिल्डिङ। अब हाम्रो मन्दिर आउँछ।
नगर निगम। दिन त दामी भयो।
आज यहाँ त दामी भयो त हौ। यहाँ पानी आएर भयो राम्रो।
यता दामी भयो, यता चाहिँ पानी आएर छ क्या अघि है।
हजुर।
लु मिठाई खाने भने चाहिँ फेरि अघिकै बाटो हामी फर्किँदैछौँ। यहाँ सरहरूलाई ड्रप गरेर चाहिँ हामी सिधै दार्जिलिङ भएर फेरि अघिकै बाटो फर्किने हो। मिरिकबाट के गर्दा के गर्दा यति बेला भइगयो हो, यो समय भइगयो। सेलेम्बुङ चाहिँ सेलेम्बुङको नजारा चाहिँ यस्तो छ है। घरहरू फुलहरू चाहिँ साह्रो स्याहार्दो रहेछ यता मान्छेले, नभएको पनि घर सिन एरिया त्यो घरको क्या फुल भनेको चाहिँ फेरि घरको शोभा भन्छ नि। शहीद स्मारक लु अघि अब भएको, अब हामी चाहिँ ब्याक फर्किँदैछौँ। र अब हामी पोखरेबुङ भएर जाने हो। ए पोखरेबुङ, सेलेबुङबाट पोखरेबुङ चाहिँ यस्तो देख्छ। यहीँ छ यो पोखरेबुङ चाहिँ। अब यही भएर जाने हो हामी पोखरेबुङको छेउछेउ भएर। खै पोखरेबुङ बजार, पोखरेबुङ बजार चाहिँ यही हो। होमस्टे उयो छ कि साहबलाई सोधौँ ल, एकछिन यहाँ राखौँ ल। अब भने चाहिँ हामी पोखरेबुङबाट लाग्दैछौँ दार्जिलिङतर्फ।
गीत लाउनु न।
त्यो भिडियो खिच्दैछ कि गीत लाउनु
भाइ कस्तो मजा आएछ?
दिनभरि गाडीमा, अब हतपत गाडीमा चढ्नु हुँदैन।
ल अब
आज दिनभरि हो, बिहान उज्यालो नभइदेखिको।
बत्ती बलिसक्यो हामी त हो। अब
अब काम बस्नु हुँदैन, सिधै घर।
बस्दैन अब।
पहिला पहिला हामीले स्कुटी यहाँ राखेर यहाँ कताबाट उँधो बस्यौँ हो
ए त्यताबाट।
यहाँ स्कुटर चाहिँ यता राखेर चाहिँ
ल अब दार्जिलिङतर्फ चाहिँ हामी यो पोखरेबुङबाट चाहिँ राइट साइड, अघि लेफ्ट साइडबाट चाहिँ हामी उता सेलेम्बुङ गएको थियौँ, यताबाट ओह्रालो, र हामी चाहिँ यतापट्टि जाँदैछौँ, फेरि फर्किँदैछौँ, ब्याक हुँदैछौँ खाजासाजा खाएर। अब सायद 7:30 8 त बज्छ होला घर पुग्दा। अब सरासर जाने हो दार्जिलिङ भएर फेरि अघिको बाटो। फेरि पनि भन्न चाहन्छु भाइ पोखरेबुङमा बाई बाई गरिदेऊ त भाइ।
के हो भाइ निकाल्यो के
बाई
भाइ यता हेर त, पोखरेबुङ बाई बाई भन त।
खाने थियो?
बाई।
पोखरेबुङ भाइ यता हेर त, पोखरेबुङ
यता हेर
पोखरेबुङ लाई बाई बाई।
लाई बाई बाई, पोखरेबुङलाई बाई बाई भन त।
पोखरेबुङलाई बाई बाई।
र अहिले भने चाहिँ हामी सुखिया पोखरी आइपुग्यौँ। अहिले भने चाहिँ हामी घुम आइपुग्यौँ। अब घुम आइपुग्यौँ, अब दार्जिलिङ बतासे हुँदै दार्जिलिङ पुग्नेछौँ। ए उयो आए यो स्टेसन दार्जिलिङको
त्यहाँ हुन्छ।
यस्तो
रेलवे स्टेसन, दार्जिलिङको रेल स्टेसन। सिङ्लाबाथी सिङ्ला कमानबाट जोरथाङ बजार चाहिँ यस्तो देखिन्छ। अब यो जोरथाङ बजार पुगेर हामी नाम्चीतर्फ लाग्ने हो, आफ्नो गन्तव्यतर्फ, डेस्टिनेसन। ल अब भने हामी यो ब्रिज आइपुग्यौँ, सिङ्लाको ब्रिज। अब हामी सिक्किमतर्फ पस्दैछौँ। अब यो पुल क्रस भएपछि चाहिँ हामी सिक्किम पस्यौँ है। अब यो बिच खोलाको बिचबाट उता चाहिँ अब हामी सिक्किम एन्टर गऱ्यौँ। सिक्किम एन्टर गऱ्यौँ। अब यसरी हो, यहाँ हाम्रो चेक पोस्ट छ, चेक पोस्ट छ, चेक पोस्टबाट पस्यौँ। ल अब हामी नाम्ची लाग्यौँ। भाइ आइपुग्यो है, मजा आयो है, लामो ट्रिप मजा आएन? मजा आयो है। अलिकता आउनु पर्ने थियो नजिकमा। देख्दैछ? ए आमा भाइ देखेँ है, भाइ देखेँ है। ल भयो, राख्छ है फोन। ल बिहाको पो छ त यो गाडी त, अलिक अगाडि राखिदिउँ हुन्छ।
बिहाबाट आएको
एकछिन ल, यहाँ राख्यौँ ल अलिक अगाडि।
बिहा जन्ती गएर आएको यो गाडी।
जन्ती गएर आएछ। ल एकछिन सामान निकाल्नु छ, कोसेली निकाल्नु छ। लु कोसेली,
यो निकालेर खिचेको हुन्छ नि।
ए कोसेली, पोखरेबुङ सेलेबुङको कोसेली है यहाँ आइपुगेको छ यसरी।
सिम्बेडियम। ल हे बिरामी ठाउँमा आइपुग्यो।
ए
उयोहरू निकाल्यो क्या म्याटहरू निकाल्यो यहाँ झोला
के चाहिँ अरू के छ? हुन्छ,
के चाहिँ बोक्नु पर्ने मैले?
त्यो
अघि जाँदा बिहान राति राति नै गएको है, फेरि राति नै आइपुग्यो है भाइ।
राति नै आइपुग्यो।
भाइले कोसेली अघि उता बोकेको म भिडियो छ नि, ल हेर्नु ल, भ्लगमा हेर्नु ल।
उहाँहरूले भिडियो बनाउनु भएको रहेछ।
आज दिनभरिको भिडियो छ।
हेलो भन न यसो, गुड नाइट भन न।
ल ल गुड नाइट।
राति गएको राति नै आयो।
ल फाइनली हामी घर आइपुग्यौँ एकदम सन्चो सुबिस्ताइसँग। र आजको भ्लग म यतिमै टुङ्ग्याउन चाहन्छु र राति पनि भइसक्यो है। हजुरहरूलाई सबैलाई गुड नाइट भन्न चाहन्छु र फेरि भेट्नेछौँ अर्को भ्लगमा।